PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिव राई। आज मैले 300 रुपैयाँमा बिहे सकियो, दुलाहाका खुट्टामा चप्पल भन्ने शीर्षकमा रहेको समाचार तपाईमाझ प्रस्तुत गर्दैछु। शिक्षा अभियन्ता उत्तम सञ्जेलले 41 वर्षको उमेरमा बिहे गरेका छन्। उनले गुहेश्वरी मन्दिरमा अत्यन्त साधारण तरिकाले सुन्दरीजलकी कला अधिकारीसँग सोमबार बिहान बिहे गरेका हुन्। सामाजिक अभियन्ता सञ्जेल र अधिकारीले अत्यन्तै कम खर्चमा बिहे गरेर फजुल खर्चीहरूलाई चुनौती दिएका छन्। बेहुला उत्तमले समता स्कुल इन्डिया लेखिएको टी-सर्ट लगाएका थिए, खुट्टामा चप्पल थियो। बेहुली कलाले रातो कुर्ता सुरुवालमा घुम्टो ओढेकी थिइन्। बिहेमा करिब एक दर्जन व्यक्तिहरू उपस्थित थिए। दुवै पक्षका परिवारका सदस्यहरू उपस्थित थिएनन्। परिवारका सदस्यहरू निम्त्याउँदा उपहार लेनदेनको कुरा आउन सक्ने भएकाले नबोलाइएको सञ्जेलले अनलाइन खबरलाई बताए। म सधैँ साधारण जीवनशैलीको पक्षपाती भएकाले बिहे पनि साधारण तरिकाले गरेँ, उनले भने। सञ्जेलले कलालाई सिन्दुर पोते र माला लगाइदिएका थिए। त्यसपछि उनले 2 मिनेट बोलेपछि बिहे सम्पन्न भएको थियो। बेहुली कलाले भने लजाएर बोल्न मानिनन्। करिब 5 मिनेटमा बिहे सकिएको त्यहाँ उपस्थित कलाकार मनोज गजुरेलले बताए। बिहेपछि भोजका रूपमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले सबैलाई सुगर फ्री लड्डु बाँडेका थिए। लड्डुको प्रायोजन उनीहरूकै थियो। पण्डित नबोलाई गरिएको बिहेमा आफ्नो जम्मा 300 रुपैयाँ मात्र खर्च भएको उत्तमले जानकारी दिएका छन्। 25 रुपैयाँको सिन्दुर, 75 रुपैयाँको पोते र 100 रुपैयाँका 2 मालामा बिहे सकियो, उनले भने। उत्तम र कलाको 4 महिना अगाडि मात्रै चिनजान भएको हो। उत्तमले सञ्चालन गर्ने 100 रुपैयाँमा उपचार गरिने समता हस्पिटलमा हेल्थ असिस्टेन्टको रूपमा कला कार्यरत छिन्। कार्यक्षेत्रमै रहेका बेला उनीहरू प्रेममा परेका थिए। शारीरिक आकर्षणले भन्दा पनि विचार मिलेकाले हामी एक अर्कासँग नजिकिएका हौँ, उत्तमले भने। उत्तमका परिवारमा बुवा आमा, बहिनी र 2 भाइ छन्। बहिनी र 2 भाइको बिहे पहिल्यै भइसकेको छ। ढिलो बिहे गर्नुको कारण सोद्धा उत्तमले ठट्टा गर्दै भने, 40 कटेपछि रमाउला भन्ने गीत सुन्नुभएको छैन? मासिक 100 रुपैयाँमा पठनपाठन गराइने समता स्कुल सञ्चालन गरेर उत्तमले वाहवाही कमाउँदै आएका छन्। उनले सञ्चालन गरेका स्कुल नेपालका 77वटै जिल्लाका साथै भारत, श्रीलङ्का र बङ्गलादेशमा पनि चलिरहेका छन्। उनले करिब 65,000 गरिब विद्यार्थीलाई नर्सरीदेखि नर्ससम्म पढाइरहेका छन्। हौस् त, यस्तै यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।